धर्मको चाहिँ क्षेत्रहरूमा यो शान्तिलाई पनि खलबलाउने हिसाबले चाहिँ अब यो कुरा उठेको देखिन्छ। भनेपछि हामीले पहिलो कुरा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मैले देखेको चाहिँ जस्तो अब अलिकति हाम्रो शिक्षामा चेतनामा पनि कमी छ हैन, र जति पनि बौद्ध धर्मले शिक्षा चेतना जगाउनु पर्ने हो त्यो पुगेको छैन। र मैले कतिपय जस्तो अब धर्मगुरुहरूसँग चाहिँ अब यो विषयमा कुराकानी गर्दा खोज्दाखेरि अब पढाइ हुने रहेछ लगभग लगभग जस्तो अब बुद्धिज्मको चाहिँ कोर्स भनेको युनिभर्सिटी लेभलमा मात्रै हुने रहेछ हैन, र जो जो भर्खर युनिभर्सिटी पास आउट गर्नुभएको छ हामीले केही पनि जानेको छैन भनेर उहाँले इन्टरभ्यू दिन नमान्ने, र जो जो एकदम आचार्य खेम्पो गेसे भइसक्नु भएको छ उहाँहरूको समय नमिल्ने, यो कारणले गर्दा हाम्रो चाहिँ अलिकति चेतना एकदम कम भएको जस्तो मैले महसुस गरेको छु होइन। र त्यसै गरी अर्को चाहिँ कस्तो छ भन्दाखेरि मैले भन्न खोजेको कुरा हजुरहरू पनि अलिकति फेमिलियर के अरे मिडिया फेमिलियर चाहिँ हुन जरुरी छ होइन। यो अहिले हामी बस्दै गरेको इस्यु कहाँबाट उठ्यो भन्दा मिडियाबाटै उठेको हो नि त। एउटा मिडियामा एउटा आरोप लागेको कारणले गर्दा आज हामी यदि यो इस्युमा आइपुगेको छ भने हामी पनि एउटा मिडिया फेमिलियर हुन जरुरी छ भन्न चाहन्छु एउटा। र अर्को कुरा यदि पोलिटिकल हिसाबबाट यो कुरा आएको छ भने तपाईँहरू आदिवासी जनजातिका जति पनि अगुवाईहरू हुनुहुन्छ र बौद्ध महासङ्घ जति पनि हुनुहुन्छ सम्भवतः सबैजना पोलिटिकल पार्टीमा काहीँ न काहीँ आबद्ध हुनुहुन्छ। भनेपछि तपाईँहरूले पोलिटिकल माध्यमबाट थ्रुबाट जानुहोस्, लबिङ गर्न सुरुवात गर्नुहोस् ताकि यो इस्यु कुन ठाउँबाट उठेको हो हामीले बुझ्न सजिलो हुन्छ। र अहिले हामीले अब हजुरहरूले भनिसक्नुभयो लिगल ठाउँमा धेरै ठाउँमा चाहिँ अब हामीले उजुरी हालेको छ भन्नुभएको छ। सम्भवतः उजुरी हालिसकेपछि भोलि बोलाउँदाखेरि हतियार छ छैन भन्ने विषयमा बहस हुन्छ होला जहाँसम्म लाग्छ। अब उहाँहरूको भनाइ के आउँछ, हतियार छ भन्ने पक्षमा उहाँले प्रमाण दिनुहुन्छ, हामीले के बोल्नु पर्यो हतियार छैन भन्ने विषयमा हामीले कुरा राख्नु पर्यो। भनेपछि हामीसँग हतियार गुम्बामा छैन भन्ने कुरा चाहिँ के के कुरा गर्दा हुन्छ भन्ने कुराहरू हजुरले तयारी हुनु पर्यो नि त। हामी पनि के हामीले पनि सोसियल मिडिया मात्रै बोलेको भरमा चाहिँ अब सम्भवतः हुन्छ होला, लिगल रूपमा तयारी भएर गइसकेपछि लिगल रूपमा हजुरहरूले सल्लाह लिएर चाहिँ कम्प्लिटली कुन कुन चिजहरूले हामीले प्रमाण पुर्याउँदाखेरि गुम्बामा हतियार छैन भन्ने कुरा प्रमाणित हुन्छ, त्यो कुरा आजबाट नै जुटाउँदै जानुभयो भने अलिक सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र विशेष अहिले राजनीतिक कारणले गर्दा जोडिएको चाहिँ यो खम्ब प्रकरण विरोध के अरे विद्रोहको कुराहरू चाहिँ यहाँ जोडिएको छ। त्यसले गर्दा पनि सायद हजुरहरूलाई एकदम इतिहासको जानकारी एकदमै राम्रो छ होला। खम्ब विद्रोहमा चाहिँ के गुम्बाहरू परिचालित भएको कुराहरू हामी चाहिँ अब त्यो घटनामा त्यो चाहिँ हिस्ट्रीमा हामी केही कुराहरू जानकारी पाएको छ, त्यो कारणले गर्दा कतै त्यता जोडिएको हो कि भनेपछि हजुरहरूले पनि यो विद्रोहको कुरा र अहिलेको स्थितिमा चाहिँ अब हाम्रो गुम्बाको अवस्थाको विषयमा एकदम छर्लङ्ग पार्ने गरी हजुरहरूले पनि चेतना जगाउने अभियान गर्नुभयो भने सही हुन्छ जस्तो लाग्छ। र अर्को कुरा अब हामीले चाहिँ अब इस्यु उठाइसकेका छ र इस्यु उठाइसके पछाडि कुन लेभलमा भोलिको दिनमा चाहिँ अब एउटा कारबाहीको निचोडमा जाँदाखेरि उहाँलाई माफी मात्रै दिएर छोड्ने कि सजाय नै दिलाउने हो कि कुन लेभलमा जान सक्छ भन्ने कुरा चाहिँ अहिले नै हामी एकदम क्लियर भयो भने सही हुन्छ हैन। सामान्य माफी पाएको भरमा अथवा एउटा विज्ञप्ति निकालेको भरमा छोड्ने हो कि यो इस्युलाई अर्थात् एकदम गम्भीर तरिकाले उठाएर चाहिँ भोलिको दिनमा आउन नसक्ने गरी कारवाही गरेर जाने हो, यो कुरा चाहिँ अहिले नै हामीले सोचेर तयारी गर्न पायो भने।